नेपाली कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासमा रिट निवेदकको पक्षबाट बहस नसकिएपछि आजको लागि सुनवाई हुने गरी हेर्दा हेर्दैमा राखिएको हो। बिहिबार रिट निवेदक शेरबहादुर देउवाको तर्फबाट कानून व्यवसायी र सरकारी वकिलको तर्फबाट बहस भएको छ भने आज सभापति थापा समेतको तर्फबाट कानून व्यवसायीले बहस गर्नेछन्। यसअघि चैत्र 27 गते कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश मेघराज पोखरेलको इजलासले यही रिटमा विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा लगायतलाई पेशीको सूचना दिने आदेश गरेको थियो। देउवा र खड्काले माघ 4 गते रिट दायर गरेका थिए। प्रारम्भिक सुनवाईको क्रममा माघ 6 गते सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले तत्कालीन सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काले दायर गरेको रिटमा केही प्रश्नको निरूपण हुन जरुरी देखिएको बताएका थिए। देउवा र खड्काको वारिसले श्रवण कुमार श्रेष्ठले दायर गरेको रिट निवेदनमा निर्वाचन आयोगको निर्णय बदर र नयाँ निर्वाचित कार्यसमिति अवैधानिक भएको भन्दै भङ्ग गर्न माग गरिएको छ।